समस्या भनेको मैले अटो रोडमा चलाएको थिएँ होइन, रोडमा आउने जाने गर्थेँ, व्यापार गरेको थिएँ, आउने जाने गर्थेँ होइन, आउने जाने गर्थेँ।
अटो आउने जाने व्यापार व्यापार गरेको थियो भनौँ, माथि गरेको
ड्राइभरी मैले मेरो छोरा देश थिएँ, 6 महिना भइगयो मेरो छोरा देश जान। मैले अरूलाई ड्राइभर राखेको थिएँ। अब उही दिन आउने जाने गर्थेँ, छिमेकीलाई ल्याइदिन्थेँ, लैजाइदिन्थेँ।
आउने जाने छिमेकीलाई गरेको थियो। अब ल्याइदिन्थ्यो हजुर बिचरा,
नभए बेला मेरो मैले बोलेको छु उहाँ मारिरहन्थ्यो, ड्राइभर नभए बेला उहाँ मारिरहन्थ्यो, त्यही
नभए बेला त्यही रहन्थ्यो।
नत्र आउने जाने थियो तलमाथि।
भनेको छु मैले होइन।
अब घर पनि त्यो पनि खालि
अब त्यहीँ आउने थिएँ, आउने बेला ठिक छ, आउने बेला अब उहाँ त गाडी त मेरो यहाँलाई यो ठाउँ हो मेरो गाडी रोक्ने, यो ठाउँ हो मेरो सामान राख्ने गाडीमा, यो ठाउँ हो, यो घर हो मेरो, यो घर हो, यो घर पनि भत्काइदियो।
घर, यो घर हो, यो पनि भत्काइयो।
मैले जाने कहाँ, नै मेरो हातमा गाडी छ, नै म बस्ने घर छ, मैले गर्ने के?
त्यही त अहिलेसम्म तपाईँको समस्या चाहिँ किन समाधान भएन?
अहिलेसम्म केही भएको छैन।
गाडी हर्जना दिलाउँछु भनेको छन्, अब
अनि मुद्दाको विषय के हो?
हजुर,
मुद्दाको विषय के हो? कसैले हाल्न लगायो हो कि तपाईँले आफैले हाल्नु भएको हो?
म अब मुद्दाको विषयमा गाउँ छिमेकीले लगायो कि त्यो थाहा छैन, बनगाले लगायो कि त्यो थाहा छैन मलाई होइन। अब त्यो थाहा छैन त थाहा कसरी भन्नु, कैलाई चोपौँ म, कैलाई चोप्दियो? गाउँकाले तपाईँको टेम्पो फाले आयो भने कि त्यो थाहा छैन, त्यो बनगालाई थाहा होला, मलाई थाहा छैन हजुर, त्यो बनगालाई थाहा होला। यही तेरा गाउँका मान्छेले हो यो फलाउन लगायो भन्ने नि बनगा भनौँ न, बनगाले फाल्यान भनेपछि उनीलाई थाहा होला, त्यो
उनीहरूलाई थाहा होला।
त्यो मुद्दा पेस गर्न
खालि ए
भगवान् जानुन्।
मुद्दा तपाईँलाई मुद्दा पेस गर्न कसैले दबाब गर्नुभयो कि त्यो विषयमा पनि केही बोलिदिनु
मुद्दा पेस गर्न त अब यो मान्छे छोडिदिउँ कि मुद्दा लेख्ने है भन्ने कुरा बार बार चौकीबाट आएर क्या थियो, फोनबाट कुरो भइहाल्यो सर।
अब मुद्दा यो छोडिदिउँ कि
अब हो घरिघरि
घरिघरि टर्चर दिइराख्नु भएको थियो।
घरिघरि अब टर्चर दिएका छन्,
घरिघरि के 24 घन्टाभन्दा हो टर्चर
ए मुद्दा तपाईँले जसरी पनि हाल्नुपर्छ भनेर तपाईँलाई चाहिँ घरिघरि टर्चर दियो।
टर्चर दिएका छन्।
गर्यो हजुर।
तपाईँको चाहना थिएन
थिएन अब
मेरो चाहना थिएन,
होइन, मुद्दा हाल्ने तपाईँको चाहना
म हामीलाई चाहिँ भाइरल भइरहेको थियो।
मेरो गाउँ छिमेकी मान्छे सबै छाती, यो छाती
थिएन।
अब
धेकाएर रोडमा दुध पिलाएका छन् बच्चालाई, यो छाती धेकाएर होइन, खाना नपाएर रोडको धुलो सारा खानै नपरेको छ होइन।
त्यो भयो हजुरको मुद्दाको बारेमा त्यही गयो।
मेरा गाउँ छिमेकीको मान्छेको सबैको गाउँ छिमेकीले मान्छेले न्याय पाउने कि नपाउने, गाउँ छिमेकीले बस्न पाउने कि नपाउने
बार बार चौकीबाट फोन आयो, हामीले फेरि अब मुद्दा लेखायो दिए भयो।
होइन, तपाईँले न्याय पाउनुपर्छ त्यहीमा दुई मत भएन कि जो टेम्पोको विषयमा चाहिँ मुद्दा हाल्नुपर्छ तपाईँले पछाडि हट्नु हुँदैन भनेर तपाईँलाई चाहिँ टर्चर आयो होइन बार बार।
होइन।
तपाईँको आफ्नो चाहना थिएन, क्षतिपूर्ति पाएपछि भइहाल्थ्यो भन्ने थियो, तर बाहिरबाट चाहिँ तपाईँलाई चाहिँ
बाहिरबाट मेरो टर्चर आयो, गाउँलेबाट टर्चर आयो मेरो। किन आएन? अब सबै जनता त अलपत्रमा परेको छन् त किन आएन?
अलपत्र परेका भयौँ हामीले, तैँले हामी समेटी समेटेर हाल बहिनी भनेर हामीले हामी अलपत्रमा छौँ त होइन। अब यसको त अब गाडी रोडमा बुझ्ने गाडी राखेर पनि विसर्जन गर्छ, हाम्रो विसर्जन कसले गर्ने होइन?
घर ल्याउने जाने गरेको थियो बिहान मैले हामीले यो बुनका मान्छे खालिदिएन
सबै पीडित छौँ भनेर
अनि मेरो नाबालक छोरी 20 वर्षको छ।
घर आए, घर आयो त्यो बुढा थियो उहाँ आज म गाडी फालिदिएन भने उहाँ गइसकेँ।
बार बार अब म पनि पीडितै छु, मेरो पनि घर बास छैन, गाडी पनि छैन,
गइसकेपछि मैले सामान गाडीभित्र सामान फालिहालेँ त म सामान
अनि तपाईँको सहमति के
घरबास पनि छैन।
राखेर ल्याऊ मेरो गाडी घर लैजाने म पर्खु भने ढोकेँ।
भएको छ अहिलेसम्म तपाईँसँग चाहिँ? त्यहाँ वनमा पनि बस्नुभयो, प्रशासनमा पनि भयो होइन,
मैले
वनमा
तपाईँलाई क्षतिपूर्ति दिने
कति मिहिनेत गरेर कमाएको छु बाइकको गाडी हो मेरो,
सहमति के भएको छ होइन, क्षतिपूर्ति दिन्छु भनेका छन्, क्षतिपूर्ति दिन्छु, तँ
गाडी बनाएर
नफालिदेऊ म कर तिरेको छु,
आ गाडी
बनाइदिन्छु भनेको थियो।
सुनमा ल्याएको छु,
बनाइदिन्छु भनेको छ। म पुरानो गाडी अब
3 दिन
तिरेको छु,
बुझ्दैन, त्यो
अगाडिको कुरा हो।
चल्यो गाडी।
बनाएर पनि म बुझ्नेवाला छैन।
मैले मेरो गाडी फाल्यो भने म पुलिसकी गाडीलाई ढुवाइदिनु मैले भनेको।
हेर त्यो पुरानो गाडी उहाँ पिच्चे कुच्चेर खिच्चे भयो, तेरो गाडी ताजा बनाइदिन्छु,
त्यही त त्यो गाडी चाहिँ कहाँ चाहिँ घर
गाडीमा
25,000 रुपियाँ तँ
ल्याउनुहुन्थ्यो
घर ल्याउनुहुन्थ्यो बाटा गाडी त।
लैजा होइन, तेरो गाडी म हामी बनाएर दिन्छु, 15 दिन 10 दिन लाग्ने
सधैँ?
आगा त उहाँमा राखेको थियो छैन, मैले चलाउने नै उहाँमा लिएको थिएँ गाडी।
भनेको छ वनका सचिवले, 15 दिन लाग्छ कि 10 दिन लाग्छ, त्यो गाडी
सबैका एकसर आए फाले। अनि दोस्रो
बनाएर दिन्छु भने
साँचो चाबी तेरो हातमा दिन्छु भनेका छन् नेखी, तेरा घरलाई पुर्याइदिन्छु भन्छन्।
अचेल मैले उनीहरूको पेट चाहियो खानालाई, अनि मैले उनीहरूको ल्याउने गरेको थिएँ।
घरै छैन त घरलाई त कहाँ पुर्याउने, रोडलाई पुगाइदिन्न,
गर्न मिल्यो
अब फालिदियो
घर त छैन मेरो, घर त फालेर
व्यवहारको लागि तल।
त्यो
त्यही त
गएका छन्, रोडलाई पुगाइदिन।
ड्राइभर उहाँ थिएन मसित।
कति 50 वर्षको पुरानो जग्गा हो यो घर हो मेरो,
गाउँले फाल्दैन,
गाउँले अब गाउँले
50 वर्षको
तिमी आउनेले
ल्याउने त लौ ठिक छ कम मान्छे गाडी घर
पुरानो घर,
यो आइमाई पढाएको
लैगया
पुरानो
यो 2025 सालमा यो माथि जग्गा नापेको होइन।
दोहोरिया ल्याउने भने त दोहोरिया गाउँवालाले भनिदियो कि
अब
अनि त्यहीको आश्वासन
त्यो टेम्पोलाई फाल्यो।
पुर्याइ जान्छु भनेका छन् होइन।
अब गइसकेका दोहोरिया लगाएर फालिदियो मेरो गाडी।
अब मैले भने 25,000 म दिन्छु, 25,000को त मेरो यो
फाल्ने बेलामा भन्नु भएन म घर लैजाने भन्नु भएन
घर लैजाने हो भने कति ढोकेँ मैले घर लैजाने हो भाइ, फालिदेऊ फालिदेऊ भने
मोबाइल रहेको छ भने 25,000 म दिन्छु नि, कसरी दिने हौ? म मिल्दैन भने आएको हुँ।
फालिदियो।
अनि अहिले त्यसको निम्ति छानबिन समिति पनि गठन
के भन्यो?
तुलाई मर्ने भन्यो, फाल पौने पौने भन्यो, म पौने धकालिदियो।
भएको छ होइन, अब यसमा तपाईँहरूको चित्त बुझिएको छ कि छैन?
म त टेम्पो नै झुन्डेर गएको थिएँ, जान्दिएन मलाई।
मेरो अब अहिलेसम्म
तर त्यो वनको अनि त्यत्रो त्यो त घर ल्याउने
वनका मान्छेले त्यो फाल्ने
भन्ने छ
कुरालाई त साधनलाई त फाल्नु थिएन त।
थिएन भने त्यसको लागि समिति गठन भएको छ नि त।
अनि तपाईँले रिक्वेस्टै गर्नुपर्ने हो।
फालिदिएछ मैले पनि
अनि अर्को कुरा के छ भने मेरो 20 वर्षकी बच्ची स्कुल पढ्ने बच्ची,
बार बार फोन आइरहेको थियो
घर लैजा भन्यो भने दोहोरिया फालिदियो।
अब मैले मौखिक पनि भन्न मिल्छ होइन।
किनकि मान्छेलाई छोडिदिउँ मान्छेलाई छोडिदिउँ
दिने कि अब त्यहाँ छोपेको मान्छेहरू छोडिदिउँ भनेर उहाँलाई चाहिँ
यसो छोडिदिउँ भन्दैछन्।
24 घन्टाभित्रै
भन्नुभएको छ अरे।
त्यो भने त तब मैले मुद्दा लेखाएँ।
त्यो थिएन
त्यही त, तपाईँको चाहना मुद्दा लेखाउने थिएन।
अब उति साह्रो केही थिएन मतलब छैन मलाई त।
मेरो चाहना उच्छाटो लेखाउने थिएन।
अब राहत
म भोलि
माथि मुद्दा उठ्या हुनाले उहाँलाई
दिन्छु, हो राहत दिन्छु पहिल्यै भनिसकेको थिएँ।
आजको दिन आएँ भनेको हो, मलाई आजको दिन आएँ भनेका हन्।
मैले मुद्दा सुद्धा लेख्ने केही मतलब गरेको थिएन उति साह्रो।
म मान्छेलाई छोडिदिन्छु, मुद्दा लेखाउने कि नलेखाउने भने टचर दिएको थिएँ। टचर दिन सत्ता
यहाँ घरै बार बार फोन आइरहेको थियो सर
ती
फोन आएका आए थिए।
घरतिर।
अपरिचित व्यक्ति हुन् कि को हुन् तपाईँहरूलाई टर्चर दिने?
अब प्रहरी शासन पुलिस होला भन्नु,
पुलिस हुन्न प्रशासन
को हुन् त्यो ठ्याक्कै तपाईँहरूलाई थाहा छैन।
अब चिन्दैन को हुन् के हुन् हजुरको त्यो फोनैमा हुन्।
पत्ता छैन, फोनमा हन्, अब को हुन् थाहा छैन।
तपाईँलाई मुद्दा गर्नुपर्छ होइन भनेपछि भन्ने।
भन्ने होइन भनेपछि छोडिदिन्छु। कर्मचारीको 24 घन्टाको म्याद थुनुको म्याद हो, पाछा तमरो टेम्पूलाई पाइन्छ कि पाइँदैन, त्यो गाडी पनि पाइन्छ कि पाइँदैन भन्ने कुरा थियो।
मान्छेलाई छोडिदिन्छु, अब म्याद हो थुनु हो भन्ने कोही निवेदन तसा कुरा पनि भने अब चिन्ने कहाँ हो, पुलिसै हुनु न त, ड्रेसमा आउँछ चिने यहीँ पुगे कोही मान्छे त।
अब मुद्दा हस्पिटल वो भइसकेपछि त पाइन्छ कि पाइँदैन भन्ने टचर आएको थियो मलाई। हतार हतारमा गर्न खोज्नु छन्। अब हतार हतारमा मैले अब जल्दी गर्नु चाहेको थिएन।
अरू छिमेकी नसमेटेर खालि यसैको मात्र उ गर्ने, अरू यतिकाको जनता मारेर होइन।